नमस्कार सबैजनालाई, हजुरहरूलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि हजुरहरूलाई यो जाडो मौसममा एकदमै हेल्दी र टेस्टी अमलाको खट्टी मिठी अचारको रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो खट्टी मिठी अचार खानको लागि पनि एकदमै मिठो हुन्छ र अमला हाम्रो स्वास्थ्यको लागि एकदमै धेरै फाइदाजनक हुन्छ। यसलाई चाहिँ हामीले वर्षभरि पुग्ने गरी अचार बनाए पनि हुन्छ, क्यान्डी बनाए पनि हुन्छ, तितौरा बनाए पनि हुन्छ। यसको धेरै थरी बनाएर खान सकिन्छ। तर मैले चाहिँ आज यसलाई खट्टी मिठी अचार बनाउन गइराखेकी छु। यो एकदमै स्वादिलो अमलाको अचार बनाउनको लागि मैले 1 किलो ठुलो साइजको अमलालाई लिएकी छु र यसलाई पखालेर मैले उसिन्नको लागि एउटा भाँडामा राखेकी छु। मैले यो अमलालाई उसिन्नको लागि 1 कप पानी राखेँ र अब यसलाई सानो आगोमा लगभग 15 मिनट जति पकाउँछु। 15 मिनट जति पकाइसके पछाडि यो अमला चाहिँ एकदम नरम भएर पाकिसकेको छ। अब चाहिँ म यो अमलाको सबै पानीलाई छान्ने गरी एउटा छान्नीमा राखिदिन्छु र यसलाई केही बेर सेलाउन दिन्छु। यो अमला राम्रोसँग सेलाइसकेपछि अब म यसको गेडा र यसको गुदीलाई छुट्याउँछु र यो गेडा गेडा छुट्याएर यसको चाहिँ हामी गुदी मात्रै प्रयोग गर्छौँ। यो यसरी केस्रा केस्रा छुट्टिने गरी पाकिसके पछाडि एकदमै सजिलो गरी हामी यसलाई छुट्याउन सक्छौँ। त्यसपछि मैले तेलमा फुराउनको लागि सुप, ज्वानो, सर्स्यौँ, सुकेको खुर्सानी, कालो जिरा र मेथीलाई लिएकी छु। अब मैले एउटा कराई बसालेर त्यसमा तोरीको तेल राखेँ। हजुरहरूले पनि अचार बनाउँदा सकेसम्म तोरीको तेल नै राख्नुहोला। यो तेल राम्रोसँग तातिसकेपछि मैले सबै सामग्रीहरूलाई तेलमा फुराएकी छु। अब यो सबै कुरालाई तेलमा राम्रोसँग फुराइसकेपछि म चाहिँ अब यसमा आधी चम्चा जति हिङ राखिदिन्छु। हिङ हजुरलाई मन पर्दैन भने नराख्न पनि सकिन्छ। त्यसपछि मैले राखेँ 1 चम्चा बेसार र 1 चम्चा रातो धुलो खुर्सानी। यो सबै मसलाहरू राखिसकेपछि मैले फेरि यसमा अघि केलाएर राखेको यो सबै अमलालाई यसैमा राखिदिएँ। अब यसलाई म राम्रोसँग चलाई चलाई एकछिन पकाउँछु। यो सबै मसलालाई सबैतिर लाग्ने गरी चलाइसके पछाडि मैले चाहिँ यसमा भुटेर राखेको जिरा, धनियाँ र सुकेको खुर्सानीलाई पिँधेर मसला बनाएको थिएँ, त्यही मसला मैले यसमा राखिदिएँ। त्यसपछि मैले स्वादअनुसार नुन पनि राखिदिएँ। हजुरहरू पनि आवश्यकता हेरेर नुन राख्नुहोला। मैले चाहिँ 2 चम्चा नुन राखेकी छु। यसपछि मैले यो अमला गुलियो बनाउन लागेको हुनाले चाहिँ सक्खरको प्रयोग गरेकी छु। हजुरहरूसँग सक्खर छैन भने चिनी राख्न पनि सक्नुहुनेछ। मैले 1 पाउ जति सक्खरलाई यसमा राखेकी छु। अब चाहिँ यो अमलालाई अझ हेल्दी र मिठो बनाउनको लागि मैले मसिनो गरी पेस्ट बनाएर राखेको अदुवाको पेस्टलाई पनि मैले यसमा राखिदिएकी छु। अमला, सक्खर र अदुवाले गर्दाखेरि यो हाम्रो खोकीको लागि पनि औषधि बन्न जान्छ यो अचार चाहिँ। सबै थरी मसलाहरू राखिसकेपछि हामी सानो आगोमा लगभग 15 देखि 20 मिनटसम्म पकाइसकेपछि यो हाम्रो एकदमै हेल्दी, एकदमै टेस्टी अमलाको अचार बनेर तयार भइसकेको छ। हजुरहरूले यो अमलाको अचार सिसीमा भरेर वर्ष दिनसम्म पनि स्टोर गरेर राख्न सक्नुहुन्छ र तुरुन्तै पनि खान सक्नुहुनेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो आफ्नो साथीभाइ र इष्टमित्रमा सेयर पनि गरिदिनुहोला। मलाई केही सल्लाह सुझाव छन् भने कृपया कमेन्ट पनि लेखिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।